राख्न मात्रै मुक्दैन बेला भएछ यहाँ। हेलो, ए हेलो, कता हो? यो सिटले केही नदेख्ने पर्यो नि त, पछाडि मुइयाहरूलाई त छेक्यो नि त।
के देख्नु त हामी सेलिब्रेटीहरूलाई त्यसै देख्नु पाइन्छ त।
हो, एकदम महँगो सेलिब्रेटी। हामी चाहिँ भेरेटार जाँदैछौँ। यस्तो यहाँ भोक लागिसक्यो है, यही बेला भोक लागिसक्यो। ढिलो गर्ने को हो?
माथिमा गएको होइन, एक घन्टा लाइन बसेन।
यो मुन्ना गुरुङले ढिलो गर्यो। हामी यो बेला भेरेटार जाँदैछौँ, 12:30 भइसक्यो। भोक लागेर हामीलाई तित्तै भइसकिसक्यो। गएर कतिखेर मासु पोलेर खानुपर्ने सुँगुरको मासुलाई। ल आज चाहिँ म बहिनीहरूसँग भेरेटार जाँदैछु है। भेरेटार चोकदेखि अलिकति पर सापसारा रेस्टुरेन्ट भेरेटारमा आएका छौँ। भेन यहाँ तल छ, उकालो चढ्दैन रहेछ, चढेन भने साइडमा राखिराख्नु न। खोइ बहिनीहरू कता गयो? खोइ 2 किलो पखेटा मैले बिहानै मरमसला मोलेर रेडी गरेको हो। अर्को मुन्ना बहिनीले सुँगुरको मासु बोकेको छ, मसला पनि मोलेन छ। यस्तो मिठो, यस्तो दामीको चिसो चिसो हावा आइरहेको छ, कुहिरो कुदिरहेको छ कति मजाले। खै कहाँ गयो यहाँ मासु अनि छ कि छैन त हौ पोलेर खाने ठाउँ चाहिँ? यो माथि त म त चढेको थिइनँ, आज पहिलो दिन चढ्दैछु। मासु चाहिँ पोलेर खानु दिन्छ कि दिँदैन भनेर सोध्दैछ। क्यासेट बजिरहेको रहेछ, मर्गले रे हाम डिस्टर्ब हो गई, डिस्टर्ब। मजाको धुपीको रुखहरू रहेछ नि, पुरा गीत बजिरहेको रहेछ, अगाडिदेखि बसेर खाइरहेको रहेछ। अब पुरा डिस्टर्ब भयो नि त, कपिराइट हानिदिने टेन्सन हुन्छ। अब मैले धेरै भिडियो खिच्नु पाउँदिनँ होला आज। हामी चाहिँ 5जना आएको छौँ, 4जना बहिनी, म अनि एकजना हाम्रो ड्राइभर दाई हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर बसेर चट्टसँगले मासु पोलेर खाने हो हाम्रो ग्रुपहरू चाहिँ। अब यहाँदेखि हेर्नुहोस् यता तल, उयो तल त क्या त्यो होइन, उ त्यो बाटै बाटो देखिरहेकोपट्टि पनि उयो तलतिर पनि एउटा होटेल छ। अनि यो पारी दानाबारी शीतल चाहिँ शीतल भइरहेको छ ठाउँ। अनि यहाँ तल तल देखेको चाहिँ त्यो धरानहरू नै हो। तर नजिकबाट त झुम गरेर यस्तो गरेर तानिदिन्छु भनेर त कुहिरो मात्रै पो देखिरहेको क्या। केलाई
अहिले यस्तो हावामा फेरि पोल्नु पाएन भने फेरि अनि भोगिरहने।
पोल्नु त पोलिन्छ होला, कोइला त भरर बलिहाल्छ नि, हावाले झन् कोइलालाई मजाले बल्छ। ला के भयो यो देखाइदिनु पर्यो यहाँ। ए भगवान्, सर त दुई फ्याक्ला पारी पठाएछ त हौ। अनि
गरिब मान्छे यसो यो युट्युबबाट हेरेर मलाई डोनेसन गर्नु होला।
हो बिचरा केही नभएको मान्छे पो छ त फेरि। लु न हौ, अब खोइ हाम्रो कोइला सोइला ल्याइदिन्छ होला हो। भोक लागेर मर्ने बेला भइसक्यो नि त हौ। हो नि, मैले त खाएको छुइनँ नि त, अनि बिहान चिया र ब्रेड मात्रै खाएको।
भात खाएर आएको। खाँदा खाँदै नि
चटपटे मागेर खाँदै गरौँ क्या फेरि अहिले पुलाउ गुम कि गुम खायो भने भरे के।
चटपटे पनि हावाले उडाउँछ जस्तो लाग्यो त।
हामी अब चटपटे मागेर खाऊँ, जेसुकै होस्।
दुईजनासम्म त आउनु।
भोक लागेर यो के यस्तो, यो भोक लागेर पुलाउ सुरु भइसक्यो।
भाइ।
यो पुलाउ मैले बनाएर ल्याएको, यो आलु, यो चटनी अनुसारले बनाएर ल्याएको।
होइन,
बिनाले के ल्याएको छ? उ त्यो चटनी देखा त उ त।
चटनी हौ मेरो स्पेसल।
अन्त यहाँ स्पेसल चटनी छ, त्यो चाहिँ अहिले हामीले पोलेको मासुमा खानुपर्ने छ। मासु अहिलेसम्म रेडी भएको छैन। आयो के गर्नु, अझै हामीले घरबाट के चिउरा पनि ल्याएको थियौँ, अब खाँदैछौँ।
भाइहरू के गर्नु खोजेको? खुकुरी।
ल एक क्वार्टर खुकुरी रम अनि एउटा गोर्खा बियर, एउटा टुबोक।
एक क्वार्टर। तातो पानी, एकदम उम्लेको पानी र नि मह, अनि दुईटा
खोकी लागिरहेछ अरे दुईजना दिदीहरूलाई।
अनि त्यो सुन्नु त, टुबोर्ग चाहिँ एकदमै धेरै चिसो हुनु पर्यो है। म
चिसो छैन नि, यस्तो आइस पनि ल्याइदेऊ।
हो, होइन, आइस हाल्यो मिठो हुँदैन।
हुन्छ, चिसो रहेछ डिपमा राखिरहन्छ एकछिन।
ल ल ल
यति गर्दै गरौँ मैले।
अङ्कल अनि ड्रिङ्क आइस मुना खै के खाएको?
ल ल यति गर्दै गर।
म पानी। अङ्कल ड्रिङ्क होइन, म चिया खान्छु ल एकछिनमा।
को त जुस खाने होला।
हस् हुन्छ हजुर, ल तिमी चिया नै खाऊ। अन्त यो पट्टिको पखेटा, यो पट्टि सुँगुरको मासु।
कस्तो खतरा हावा।
हावाले त नि एकैछिनमा कोइला त यो आमामामा हर्रर पारिदियो नि। लु अन्त पोल्दैछु म, यस्तो चिसो भइरहेको छ है। आमामामामा खास्टो पनि बढिसक्यो कोही कोही मान्छेहरूले। लु अघिसम्म देखेको डाँडा सब अघिसम्म यहाँ चिसोले अघिसम्म देखेको डाँडा सबै छोपिदियो कुहिरोले। अनि अब हामी चाहिँ यहाँ आछु जाडो पो भयो त हो। अनि कतिखेर पाक्छ र खानु होला? भइसकिसकेँ म, भोक लागिसकिसक्यो। टेस्ट गर्नुको लागि नजिक नजिक के अरे
पकाएर चिसो भयो भने पकाएर त्यहाँ भित्रै गए नि भयो, त्यहाँ यता गए नि भयो।
भित्रै पर पछाडि
यो चाहिँ यति चाहिँ हो नि पकाउनु भ्याउँदैन हामीले।
चेन खुल्लाइसक्यो कि क्या हो?
खोइ भिडियो थियो त।
अहिले नलिँदा
ल मैले
रेडी चेस। हाम्रो
यिनीहरूलाई सुधार केन्द्र राख्ने बेला हुन्छ। मेन गरी विशेष गरी यो दिदीलाई सुधार केन्द्र
यहाँ मासु पाक्दैछ, सेकुवा एकदम खाने दिने, एकदम खाने दिनै भएको छ क्या फेरि।
नाटक देखाएकै नाटक पोल्ने अर्कै अङ्कल हुन्छ। अङ्कल हो पोल्ने चाहिँ नाटक देखाएको उसले चाहिँ।
अब चाहिँ जाडो भइसकिसक्यो यहाँ, जाडो होइन होइन बराबरी गरेर गर्नु त परिगयो नि त, नखाए पनि सघाइदिनुहुन्छ नि त उहाँले। त्यसको लागि त हामी धेरै धेरै धन्यवाद दिन चाहिहाल्छौँ नि। अचेल त मलाई धन्यवाद दिनु पो आउँछ त, अचेल मलाई खुब धन्यवाद दिनु आउँछ नि।
अङ्कल आउनु भएन नि धेरै सजिलो भयो नि।
पहिला
पहिला पनि अनि तल पनि अनि मासु पोली खाँदाखेरि मजाले सघाइदिनु भएको होइन त, सबै
सबै
सब अङ्कलले सबै हामी त गायब भएर छिर्यो।
पोलिदिनु भएको।
अब बियर खाने यहाँ आउने, मैले बियर खाएको जस्तै भइसक्यो भिडियोमा।
खा न त खा, के हुन्छ त, तैँले खाँदा चाहिँ के हुन्छ, मर्छस् त, तेरो जात जान्छ त। त्यो बेला गीत यो एउटा गीत रहेछ यहाँ।
कहिले खाएको छुइनँ नि।
जोसुकै होस्, अब म
मासु तर क्या राम्रो क्या राम्रो देखेको है। त्यो न तिनवटा मैले यस्तै भनेको यस्तो कस्तो राम्रो देख्छ भने यहाँ हेर्नु न बिना यही भनेको क्या, बोसो छाला मासु हड्डी।
चाहिँ यत्तिकै यही खान्छु अब। मासु त पाकेकै हो यो। अब मासु मिठो छैन भन्नु पनि कसरी,
खाइरहेको छु।
मासु भन्ने चिज।
अलिक फराउनु पर्छ होला। फर्केको मिठो पाकेको छ 10।
सबै सबै डढेसँग लास्टमा राख्नु त्यही राख्नु, लास्टमा पकाउनु किन गाजर छ भने चाहिँ पराएकै ठिक हुन्छ।
पाकेको छ क्या हुन्छ खान। फर्केको हो क्या यो?
अनि त रातो भयो, रातो निस्क्यो है।
सुँगुर मासु पखेटा चटपटे।
त्यसै कसैमा
पाकेको छ यो हेर्दाखेरि अघि उयो थियो नि, पाकेको रहेछ मजाले।
लौ लौ।
मलाई दोकानको सेकुवा चाहिँ किन मन पर्दैन भने मसला धेरै हाल्छ क्या। जुन हामीले बनाउँछौँ नि त, केही हालेको छैन भने अचार, अनि अचार पनि है दिदी हामीले घरमा बनाएको जस्तो हुन्छ कि कुनै कुनै ठाउँमा मात्र हुन्छ।
अचारमा खोर्सानी कमी छ यति, तिमीलाई खोर्सानी पनि कम भयो होला यसमा।
म त धेरै टोक्दैछु यहाँ हुन्छ होइन।
ए
उयो पनि क्या मासु पनि क्या त्यो हुन्छ नि मसला हालेर कस्तो बाक्लो बनाउँछ नि, त्यही भएर मलाई रत्न मनपर्छ।
नाक्क हुन्छ हौ। हो भिडियो पानी परेर किचनको झ्यालबाट, पानी परेर सबै किचनको झ्यालबाट भागेर भाग भयो यहाँ। हामी त यहाँ बसेर खाइरहेको थियो होइन, अब हुसे त लाग्यो लाग्यो होइन, पानी परेर किचनको झ्यालबाट सबै भित्र प्रवेश गर्दैछ। पानी पर्यो, जाडो भयो, मलाई झन् कस्तो चिसो भयो। आयो यहाँ चाहिँ धन्न किचनको एउटा झ्याल रहेछ भित्र जानको लागि। सबैजना यहाँ बहिनीहरूले खानेकुराहरू भित्र ओसार्दैछ। मेरो हुक्काको कोइला पनि सक्यो। अब चाहिँ हामी भित्र बसिवरी खान्छौँ, खाइसकेको छैनौँ। बियर चटपटे र मासु मात्रै खाइसकेको छौँ, पुलाउ त खाएकै छुइनौँ हामीले। अब चाहिँ हामी यहाँबाट भित्र छिरिवरी यहाँ बसिवरी खान्छौँ। भित्र पनि बसेर खाने ठाउँ चाहिँ छ, तर रमाइलोको लागि चाहिँ हामी यहीँ बसेर खाएको हो नि त खासमा। आछु पानी पर्यो, जाडो भयो। अब म पनि भित्र छिरेँ। यो हुक्कालाई अझै भित्र लगेर अब कोइला लाएर खानुपर्छ, अहिले फ्याँकिराख्नु हुँदैन। सुँगुरको मासु अलिकति छ, अब यति बाँकी छ। 2 किलो मासु टाकटुक खाइसक्यौँ। 2 किलो सुँगुरको मासु, 2 किलो पखेटा। ल अब म पनि भित्र जान्छु ल, यहाँबाट छिरिवरी। ल हामी चाहिँ अब बेलुकाको खाना सुरु गर्दैछौँ। ओइ कति बजिसक्यो भन् त ओइ केटीहरू, कति बज्यो मुना?
5:45।
राम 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 राम। अब हामीले 5 बजी यो फेरि यो चटपटे माग्यौँ क्या एक्स्ट्रा, यो चाहिँ ओभरै डोज भयो। अनि अनुषा, बिना, मुन्ना, अल्का, ए अल्का पो भनेछ, अलिसा भनेछु, अल्कालाई सम्झेर मरेछु, अल्कालाई घिटघिटो लाग्यो होला। अनि अब हामी चाहिँ खानु सुरु गर्ने हो। यही एउटा चम्ची लिन्छु। त्यही त पानी परेर भित्र छिरेको कस्तो हुप्प भएको नि, बाहिर त बाहिरै ठिक थियो नि, हुप्प भयो नि।
अचार न त्यो टमाटरको।
यहीँ छु म आफूलाई छु।
के भन्छ?
खानाले ज्वरो आयो अरे त्यसलाई।
अचार चाहिँ त्यतिले न केटाहरूले ल्याउला बिर्सेर।
साँधेको अचार आयो आलु दम।
पुलाउ त यस्तो मिठो भएछ, my goodness.
त्यस्तो मिठो छैन, त्यही पनि अलिसाले यसो नाक दिदी पुलाउ मिठो हुन्छ भनेर मैले बनाइदिएको है।
पुलाउको लागि त म त पुलाउ त my God, pulao aludam.
मिठो भएको थियो अहिले त।
तिमीहरूले नाक बढाइदिन्छौ, त्यही भएर मैले पनि बनाएर लैजाउँ न त भनेर हो नि।
अझ तात्ताले खानु भयो भने मिठो हुन्छ।
अँ
खासमा त हामी बियर होइन स्न्याक यो खाँदा नि अघाउने मान्छे हो नि, यो खाना ल्याउनु जरुरत त थिएन, तर पनि यसो
सुनमा सुगन्ध होस् भनेर
खानामा खाना हुन्छ भनेर मात्रै हो भन्नु अरे।
भातेहरूले भात बोकेर आउनु मिलेन, त्यही भएर सुन
जति मिल्यो भात खायो है, हामीलाई भात खानै पर्छ हौ जे भए पनि।
अब यो बेलुकाको खाना भयो हाम्रो, अब रातिको
अनि एमएस नगरेपछि के खाने?
खै अब एमएचइन भन्छ, पुरुक पुरुक नाचेर हिँड्नुपर्छ होला।
आफूलाई त फाटेको कपडा एमएस पुऱ्याउनु पऱ्यो अब।
के छ पनि सिलाएन।
सिलाइ नै कराउ सुन के सुन भन्छ, के सुन
होइन, मलाई चाहिँ खोइ हौ यो फत्के अचार
खै बिना खाएको।
यहाँ छ, यहाँ लगाउँदैछु म होइन है।
दिदी, पुलाउ कस्तो मिठो भएको।
ए हो ल, धेरै धेरै धन्यवाद मेरो बहिनी।
धन्यवादको कुरा होइन,
अझ तात्ताले मिठो है।
दुई चम्ची खाएर न नाक फुल्लाको मेरो।
त मिलाइदिउँ न त,
पुलाउ र पुलाउ आलुदम
टक्क त मिठो। आलुदम केटीले बनाएको
बेस्ट।
यी आफू त यहाँ छ लास्ट रहेको 3 पिस।
भन्नु, मैले आलुदम ल्याइदिएको खानु।
म चाहिँ सब खासै ठिकै ल्याएको सबै।
म लास्टमा पुरा खान्छु होला।
सेलाले कस्तो भइसक्यो।
अङ्कल कहाँ गयो?
केही खाँदिनँ भन्छ अङ्कल।
ए यहाँ छ त मिलाइदिउँ।
अब कसले तताइदिन्छ हावा। ल त्यसो त्यही खानु ल। अब चाहिँ हामी यहाँबाट खाना खाइवरी धरान झर्छौँ है।
अँ हस्
अब बिचमा फोटो भिडियो खिच्ने केही बाँकी छ कि छैन कसैको?
हस्, छ छ छ।
नो प्लिज।
एकछिन त्यहाँ चोकमा
श्रीम ट्रिम हिरोइनहरूले खिच्छ,
हावा खानु
अँ
म चाहिँ खिच्दिनँ।
खाएको।
ल ल ल, म यहाँदेखि भिडियो लम्बाउँदिनँ, यतिले हामीलाई काम पुग्छ, यतिले हामीलाई इनफ भयो।
मेरो चाहिँ यहाँ ढोक्रा सब पनि च्यात्तै।
धेरै लामो भिडियो पनि कसैले हेर्नु मान्दैन नि आजकल।
अनि यस्तो होइन, जिन्दगीमा सबै खुसी रहनु भन्नु दिदी,
अँ भन भन।
अरूको लागि होइन, आफ्नो लागि जिउनु।
खुसी रहनु।
अरूलाई त केही गर्दा पनि खुसी पार्न सकिँदैन, जे गर्दा नि राम्रै गर्दा नि कुरै गर्छ, नराम्रै गर्दा नि कुरै काट्छ।
उता आफू
त्यो त हो
त्यही भएर टन्न पुलाउ खाने, मासु खाने, भोलि टन्न
होइन, खाने स्वस्थ रहने मस्त रहने भन्न।
उता पनि उता
अनि अब दुई चार वचन यसो दुई
बिनालाई भन्नु बिना
हामी सबै डम्मै भइसक्यो अनुहार।
बहिनीको।
हेर बिना त्यहाँ भन्नु।
यस्तै हो, के गर्नु त जिन्दगीमा दुःखलाई पनि झेलेर आउनुपर्ने, सुखलाई पनि।
हजुर, दुईवटा चिजलाई अँगालेर हिँड्नु सक्नु पर्यो होइन त?
सुखबाट नमात्तिकन दुःखबाट पाठ सिक्दै होइन जिन्दगीलाई अगाडि बढाउनु पर्छ। अब दुःखबाट हार खाएको भए म अहिले पुलाउ खाने हुँदिनँ।
मरिलानु केही छैन। रुएर बस्थ्यो होला, रुएर बस्थ्यो होला।
त्यही भएर म जिन्दगीबाट दुःखबाट पाठ सिकेर आज मैले पुलाउ खाँदैछु।
भन्दा भन्दै आफू चाहिँ नझार्नु। यो अल्छा भुकुले गर्दा हामीले यहाँ अब आज आउनु पायौँ। अल्छा फुकुलाई धेरै धन्यवाद।
अलिसालाई धेरै धेरै धन्यवाद।
अरूको बारेमा कसै नराम्रो नसोच्नु, आफू पनि नराम्रो बाटो नलाग्नु, खुसी हुन बस, होइन?
अँ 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 बस यति हो जिन्दगीमा होइन।
अनि अँ
आफूले आफ्नो मन परेको चिज त खान नि पाइयो, लाउन नि पाइयो, घुम्न नि पाइयो।
अँ अँ
अब यसो गर्नु भन्दा चाहिँ हामीले साह्रो अरूलाई असर पार्नु त भएन होइन त, तर आफ्नो आफू सीमित रहेर त गर्नु त पाइयो नि त।
भएन, आफू खुसी हुनु पर्यो, अरूलाई दुःख दिनु भएन।
कस्तो आनन्द, मलाई पुलाउ खाँदै मोटी भइसकेको क्लासमा छु जस्तो लागिरहेछ। म होचो भयो कि यो कुर्सी होचो भयो, घाँटीमा छ त भात,
होइन, टेबल अग्लो छ, टेबल अग्लो छ।
टेबल अग्लो भयो
घाँटीमा पुगेछ भात। प्लेट त क्या, खानाको प्लेट त।
म त्यही भएर हात
जति खायो भने घट्ने मान्छे त यहाँ छ, कहिले नमोटाउने अरे। आइया
अनि यता छ, यता पानी खाँदा पनि हावा खाँदा पनि मोटाउने मान्छे
हामी सबै हो है। अब
बाबु
यति अझै बियर छ बाँकी।
के भन्छ के यो बाबा?
तातो पानी।
भाइ तातो पानी।
ल अब यति खानापिना खाइवरी हामी घर जान्छौँ। यसको चाहिँ यहाँ पछाडिको यो ब्याक डेकोरेसन चाहिँ राम्रो रहेछ है, जे भए पनि एकदम राम्रो छ। कमिटी गरेको छ यिनीहरू बिचबिचमा क्या। आयो ल अहिलेलाई म राखेँ है।
खै मेरो भात तरकारी गिलास खोइ।
हौ बाई बाई। के अरे सास सप्सरा,
ओके।
अनि हाम्रो किरणजी सबभन्दा हजुरले उहाँले याद गर्नुपर्ने उहाँ।
उहाँ किरणजी धन्यवाद।
सप्सरा किरणजी।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ नै हामीलाई माया गरेर यसरी नै आइदिइराख्नु होला। यहाँहरूलाई पनि विशेष धन्यवाद।
तपाईँ पनि एकदमै राम्रो हुनुहुन्छ नि त।
हस् त।
धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यही भएर हामी पनि यहाँ आएको। अब मुन्ना बहिनीले गर्दा आएको है। ल मेरो पनि भ्लगलाई सब्सक्राइब गरिदिनु है, प्रतिमा भ्लग,
ए हुन्छ, ए ल, ए हुन्छ।
प्रतिमा भ्लग्सलाई माया गरिदिनु होला। अब कहाँको टिकटक चाहिँ कसले बनाइराख्छ हौ? अब यो बेला टिकटक बनाउनु पर्थ्यो।
ओ नाच्नेहरू बिना
अब चाहिँ हामी रात पर्यो, अब हामी घर जाँदैछौँ।
यहाँ उफ्रिन कस्तो राम्रो फोटो आउँदो रहेछ क्या।
मेरो त यहाँ यहाँ झन् त पुर्नेको जुन भोलिदेखि पुर्ने, आज कि भोलि पुर्ने भनेको सुनेको थिएँ होइन।
मेरो पुरा मेरो फोटो खिचिदिनु त मेरो।
यहाँ मान्छे लास्टको बेलामा चाहिँ भिडियो खिच्नु, कस्तो राम्रो कस्तो दामी ऊ पुर्नेको जुन लागिरहेको छ। पुर्नेको जुन भन्छ के भन्छ त अनि, कस्तो राम्रो जुन लागिरहेको छ हेर त गाइस है। अब चाहिँ हामी यहाँदेखि चाहिँ घर जाँदैछौँ, धेरै नै रात परिसकिसक्यो। आजको हाम्रो दिन चाहिँ यही होटलमा बित्यो होइन। ल अब हामी घर जानुपर्छ। सबैजनालाई बाई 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 भन्देऊ न हौ गाइजहरू, कहाँ गयो? Bye bye. के साह्रो फोटो सेसन भएको यो रात परिसकेपछि, म त चाहिँ छक्क परिसकेँ त हौ। जाने ल बाई बाई। आजलाई हाम्रो भिडियो यति नै, अब हामी घर जाँदैछौँ। बाई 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 भन्दैन त हौ। बाई बाई आजलाई बाई बाई। यस्तो दामी आएको छ, तिमीहरू यति टल्केको छस् यहाँ हेर्न।
लु राख्नु न यहाँ।
ल बाई। हेलो, के भएको दुईजना चाहिँ? ए भएको मुन्ना मुन्ना हेर्न त्यहाँ दुईजना ए भएको। भेरेटार गएर टन्न खाइवरी फेरि एमएच आएको हामी होइन भन्छ। हामी चाहिँ यहाँ के गर्नु आएको भने एउटा गीतमा नाच्नु आएको, खास गरी डफली वाले डफली बजा भनेर नाच्नु आएको, तर यहाँ ब्यान्ड रहेछ।
ए एमए चम्किने, यो एमए चामलाई चम्किने यो दुइटा होइन। एमए चाम चम्किने चाहिँ मैले आज म आज यता यता फर्कनु यता फर्काउनु न।
यहाँ भाइहरूले गीत गाउन आँट्नु भएको छ। हामीलाई चाहिँ खासमा नाच्नु दिँदैन होला।
खास चाहिँ आज मैले नआम न त मन्डेतिर आम भनेको होइन, यति खाएर आएकोमा चम्किने यो दुइटा, अनि उहाँ त दुइटा देखाउनु पाउनु।
फेरि आउने मन्डे, फेरि मन्डे मात्रै नआइनस् त। यो दुईजना एकदम निराशजनक छ।
लास्टमा चम्केर आयो अनि यहाँ त सिरियस भएर बसिरहेको।
जेसुकै होस्, हामी चाहिँ अब आइहाल्यौँ यहाँ, एकछिन चाहिँ बसेर अब खाएर रिल्याक्स गरेर चाहिँ जानेवाला छौँ होइन।
छैन अरे।
नाच्नु भनेर आएको, तर पहिला सुरुमा भाइहरूले गीत गाउनु हुँदैछ, त्यसपछि मात्रै नाच्नुको लागि गीत दिँदो रहेछ क्या। पहिला चाहिँ बिहान पहिला उहाँहरूलाई गीत गाउनु दिन्छ, अनि भरे मात्रै नाच्नेको लागि दिँदो रहेछ क्या।
नाच भरेको दिँदैन।
अहिले दिँदैन। यो चाहिँ हाम्रो धरानमा रहेको बगरकोटको एमएच। लु जसुकै होस्, अब एकछिन बसौँ, म खाऊँ अनि जाऊँ।